है। मासु नै मासु, यता मासु, यता मासु, यता चटनी, मासु, मासु। आज चाहिँ हाम्रो भाइ एकदम काम गर्दैछ है। जहिले काम नगरेको मात्रै देखाउनुहुन्छ भन्दै थियो। आज चाहिँ खुब काम गर्दैछ, काम गरेको पनि देखाएको। आयो, काम नगरेको मात्रै देखाउँछ, बसिराखेको मात्रै भन्छ कि भाइले, अनि काम गरेको पनि देखाएको नि अहिले चाहिँ। हाम्रो सुँगुरहरू यहाँ छन्, सानो सानो सुँगुरहरू। यहाँ चाहिँ भेज पाक्दैछ। आलु पनि तास्नु होइन? यस्तो छ आजको ड्युटी यहाँ छ मेरो। यहाँ छ मासु ओली भएको, यहाँ तात्दैछ, यहाँ काँचै छ, उयो पनि छ। अझ चाहिँ सेवा छ, अनि हामी यति साह्रो तयारी गर्दैछौँ।
हाम्रो घर अगाडिको?
पर्साई?
अँ। हँ?
तिनै गएर किस्तामा निकाल्नु मात्रै हुन त।
किस्तामा दिन्छ?
हँ? गएको छुइनँ। अब अहिले मात्र हुन्छ, 15 दिन अघि जानुपर्छ।
उयोले दिन्छ कि होइन, त्यो अस्ति एउटा काली काली दिदी आउँछ नि स्कुटीमा। कहिले महिनामा एकचोटि आउँछ नि। त्यो खाता बचत लिएर आउँछ, त्यो हामी पनि खोलेको छुइनँ। हो, त्यसले दिइहाल्छ।
ए, कहाँ दिन्छ त्यसले?
मासु रोस्ट गरिसकियो, अब यहाँ ग्रेभी बन्दैछ। अनि यहाँनिर को यति ढिलो भात खाने भन्दाखेरि वरिष्ठ हुनुहुन्छ यहाँ, उहाँ चाहिँ वरिष्ठको तयारी भइरहेछ। अब यहाँ सेवा हुन्छ, उजो आउनुभएको छ। अनि यहाँ चाहिँ सबै खुल्ला बनाएको। यहाँ चाहिँ ग्रेभी बन्दैछ। यस्तो दामी भन्दाखेरि के भन्नु र नि, मुखै रसाउँछ होला भन्नु। कसैले तपाईँ भन्नु छैन, आफै मुखै भन्ने बस्ने त्यस्तो छ कुरा।
तिनीहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत, अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ।
ख्रीष्टको रगतद्वारा तिमीहरू छुटकारा पाएका छौ, होइन? त्यस कारणले आज हामीलाई त्यो एउटा बहुमूल्य रत्नसँग, बहुमूल्य सुनसँग अनि एउटा
नाच्दै खानु। फुपू यता हुनुहुन्छ, बधाई यता हुनुहुन्छ, अरूले चाहिँ अघि खाइसकेर गइसक्नुभयो।
भरे कोसँग आउनु? जाऊ जाऊ जाऊ, भरे आफै आऊ है, म त जान्दिनँ।
धन्दाले हेर्दैछ मलाई।
कतातिर माछा
पुग्यो यता।
मसँग आइज।
फुपू भिजा ल्याऊ।
लगिदेऊ है त खाने।
नखाने अरे त।
तिम्रो तल पनि आउनु हुन्न तल आउनु भएन।
खाँदै हुन्छ।
पापा खानु ल।
मै खुसी भएर गयो। गयो अब खुसी।